नमस्कार दर्शकवृन्द, आज तपाईँहरू समक्ष म एउटा विशेष भिडियो लिएर आएको छु। विशेष गरी साउन महिनाको पहिलो दिन आज साउने सङ्क्रान्तिको अवसर परेको छ र साउने सङ्क्रान्तिसँग सम्बन्धित केही धार्मिक र वैज्ञानिक पक्षहरूको बारेमा चाहिँ तपाईँहरूसँग चाहिँ छलफल गर्न, सेयर गर्न चाहिँ म यो भिडियो बनाएर आएको छु। नेपालमा रहेका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ साउने सङ्क्रान्ति मनाउँदै आइराख्नु भएको छ। यो सदियौँदेखि चलिरहेको छ। अब साउने सङ्क्रान्ति भनेको के हो होइन, यो सङ्क्रान्ति भनेको के हो, यो विषयलाई हामी बुझौँ। हामी क्यालेन्डर हेर्छौँ होइन, पात्रोहरू हेर्छौँ। वर्षमा 12वटा महिना हुन्छ, त्यस्तै गरी राशि पनि 12वटा रहेको हुन्छ र वर्षमा 365 दिनमा चाहिँ पृथ्वीले सूर्यलाई चाहिँ परिक्रमा गरेको हुन्छ। त्यो चाहिँ वैज्ञानिक पक्ष भयो होइन। अब त्यही परिप्रेक्ष्यमा हाम्रो चाहिँ ज्योतिष शास्त्रमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि, तपाईँहरूलाई यो कुरा चाहिँ मलाई पनि थाहा थिएन, हेर्नुहोस् है, आज मात्रै मैले थाहा पाएँ। हरेक महिनामा सूर्य फरक फरक राशिमा प्रवेश गर्ने रहेछ ज्योतिष शास्त्र अनुसार है। र त्यो प्रवेश गर्ने चाहिँ समयलाई चाहिँ सङ्क्रान्ति भनिँदो रहेछ। र साउन महिनामा सूर्य कर्कट राशिमा प्रवेश गर्ने रहेछ र साउन महिनाको सुरु हुनेछ। साउन महिना हरियालीको महिना पनि मानिन्छ होइन, त्यस्तै गरी खेतीपातीको महिना पनि हो र एउटा प्रकृतिमा एक किसिमको ट्रान्जिसन के एउटा फेजदेखि अर्को फेजमा जाने एउटा समय पनि हो होइन। त्यो किसिमले साउन महिनालाई चाहिँ एक किसिमको विशेष महिना मानिँदो रहेछ। र साउन महिनालाई धार्मिक महत्त्वको दृष्टिकोणबाट पनि हेर्न सकिन्छ। विशेष गरी साउन महिनामा भगवान् शिवको पूजा आराधना गरिन्छ होइन। संसारभरिकै शिव मन्दिरहरूमा, शिवालयहरूमा चाहिँ भक्तजनहरूको चाहिँ भिड हुने गर्छ। विशेष गरी सोमबारको दिनमा व्रत बसेर चाहिँ शिवको पूजा गर्ने, आराधना गर्ने एउटा चलन परम्परा रहिआएको छ। अब त्यस्तै गरी साउन महिनामा हरियो चुरा लगाउने, पोते लगाउने, त्यस्तै गरी हरियो साडी लगाउने, हरियो कपडाहरू लगाउने त्यो खालको एक किसिमको चालचलन पनि, परम्परा पनि चलिआएको छ। यो हरियो रङ नै किन प्रयोग बढी गरिएको भन्ने कुराको चाहिँ एउटा वैज्ञानिक कारणहरू यो एकदमै प्रमाणित भइसकेको त होइन होइन। हामीले व्यक्तिगत रूपमा आस्थाको दृष्टिकोणले हेर्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि, हरियो तपाईँको कपडा लगाउँदाखेरि, हरियो चुरा लगाउँदाखेरि, हरियो पोते लगाउँदाखेरि तपाईँलाई चाहिँ शीतलता हुने होइन, आध्यात्मिक शान्ति पाउने, मान्छेलाई चाहिँ एकदम काम बनाउने होइन, यस्तो किसिमको एउटा किसिमको चाहिँ विश्वास रहेको छ। साउन महिना अलिकति टेम्परेचर हाई हुन्छ होइन, तापक्रम बढेको हुन्छ। त्यो समयमा चाहिँ मेहन्दी लगाउँदाखेरि, हात खुट्टामा मेहन्दी लगाउँदाखेरि चाहिँ शीतलता हुने, शरीरलाई शीतल बनाउने, एक किसिमको चाहिँ कुलिङ गर्ने त्यो खालको काम गर्छ भन्छ। तर अब अहिले बजारमा पाउने जुन खालको केमिकल युज भएको चाहिँ मेहन्दीहरूले चाहिँ त्यो खासै काम नगर्ला होइन। त्यही हिसाबले चाहिँ हामीले कस्तो किसिमको मेहन्दी लगाउने भन्ने पनि हुन्छ। त्यस्तै गरी साउने सङ्क्रान्तिको दिनमा लुतो फाल्ने एउटा परम्परा पनि रहेको छ। अब बजारतिर त खासै त्यस्तो प्र्याक्टिस भएको म देख्दिनँ होइन, केही ठाउँमा भएको होला, तर अधिकांश ठाउँहरूमा बजारतिर चाहिँ त्यो राम्रो त्यति धेरै प्र्याक्टिस भएको छैन। तर गाउँठाउँमा अलिकति तपाईँको चाहिँ रुरल एरियाजहरूमा चाहिँ यो प्र्याक्टिस अहिले पनि भइरहेको छ, यो परम्परा अहिले पनि चलिरहेको छ। बलिरहेको दाउरा हुन्छ, त्यो अगुल्टोमा चाहिँ पूजापाठ गरेर धुप तयार गरेर होइन, विशेष गरी घिउहरूले चाहिँ धुप हालेर घरमा सुख शान्ति होस्, रोग व्याध नलागोस् भनेर चाहिँ एउटा कामना गर्दै त्यो आगोलाई चाहिँ, अगुल्टोलाई चाहिँ दक्षिण दिशातिर फाल्ने एउटा परम्परा रहेको थियो। त्यो चाहिँ अहिलेसम्म पनि प्र्याक्टिस भइरहेको छ होला जस्तो लाग्छ मलाई गाउँतिर। अब साउन महिनामा मासु नखाने, पूर्ण साकाहारी भएर चाहिँ बस्ने भन्ने एक किसिमको चाहिँ अभ्यास पनि रहेको छ हाम्रो समुदायमा होइन। अब यसको धार्मिक एउटा पाटो छ, एउटा वैज्ञानिक पाटो पनि छ। धार्मिक रूपमा बुझ्दाखेरि चाहिँ साउन महिना शिवको महिना भएको हुनाले शिवको आराधना गर्ने, शिवको पूजा गर्ने, शिवको व्रत बस्ने व्यक्तिहरूले चाहिँ त्यो महिना चाहिँ मासुहरू अथवा जाँड रक्सी होइन, शरीरलाई हानि गर्ने यस्तो पदार्थहरू चाहिँ नलिकन होइन, एकदमै सफ्ट खानेकुराहरू खाएर आफ्नो चाहिँ आफूलाई नै शुद्धि गर्ने र भगवान्को पूजा पनि गर्ने एउटा चाहिँ महिना भएको हुनाले साउन महिनामा मासुहरू नखानु अथवा नखाने एउटा प्र्याक्टिस रहेको होला भन्ने खालको हाम्रो चाहिँ बुझाइ हो। त्यस्तै गरी वैज्ञानिक कारण चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ साउन महिनामा पानीहरू बढी पर्ने, वर्षायामको समय भएको हुनाले धेरै ठाउँमा चाहिँ सङ्क्रमणहरू फैलिन सक्ने, त्यस्तै गरी गर्मी समय भएको हुनाले मासुहरू छिट्टै कुहिन सक्ने, यस्तो खालको कारणले गर्दाखेरि चाहिँ मासुजन्य खानेकुराहरू खाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ रोग व्याध लाग्न सक्ने होइन, बिरामी हुन सक्ने, फुड पोइजनिङहरू हुन सक्ने, त्यस्तो खालको सम्भावना भएको कारणले साउनमा मासु नखानु भनेर पहिला चाहिँ धेरै अगाडि अब जुन यो प्र्याक्टिस भएको थियो त्यो समयमा त्यो कारणले गर्दाखेरि यो मासु नखाने भन्ने खालको एक किसिमको चाहिँ नियम जस्तो बनाएको होला जस्तो लाग्छ मलाई चाहिँ। साउने सङ्क्रान्ति तपाईँहरूले आफ्नो ठाउँबाट आफ्नो तरिकाले कसरी चाहिँ विश्वास गर्नुहुन्छ त्यो हिसाबले तपाईँले मनाइराख्नु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना छ। तपाईँहरूको जीवनमा हरियाली छाओस्, तपाईँहरूको जीवनमा चाहिँ सुख शान्ति छाओस् होइन। भगवान् शिवले तपाईँहरूको सधैँ रक्षा गरून्, तपाईँहरूको परिवारमा सबैलाई चाहिँ आशीर्वाद दिउन्। मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना छ साउने सङ्क्रान्तिको।